भुक्तभोगी कर्मचारी लड्दै, ठोकिँदै, आउँदै, पिसिँदै, खिचिँदै, मिचिँदै र हामी सानो तलबमा डाइटिङ गर्दै आएको कर्मचारीहरू हौँ। र यस आजको वर्तमान स्थितिमा तपाईँ र हामी कसरी यस आजसम्म हामीले आफ्नो सर्वस्व हाम्रो कर्मचारीले कसरी गुमाएका बिताएका छ दिनहरू, कसरी हामीले कर्मचारीमा सङ्गठन गर्दैछौँ र कर्मचारीले आज के के भोग्नु परिरहेको छ, हामीमा कति थिचोमिचो छ। हामीले विगतको दिनमा हिजो मात्र हाम्रो जीटीए कर्मचारी सङ्गठन हामीले गठन गरेका थियौँ र जुन गठन गर्दाखेरि हामी हिजो।
हामीले यो सङ्गठन, यो अस्थायी कर्मचारी जुन सङ्गठन गरेको त अहिलेदेखि होइन। अब तपाईँहरू सायद कतिलाई त दिक्क पनि लागिसक्यो होला, हामीलाई पनि त लागिसक्यो है। तर पनि हामीले चाहिँ केही समय छोटो हामीसँग छ, तर पनि आउने जो भए पिँढी कसैको त अलिकति धेरै लामो लङ टर्म सर्भिसहरू छ। र अहिलेको जुन घडी, जुन यो अहिले जुन निर्वाचन भयो हालमा, अनित थापा जस्तो एकजना राम्रो व्यक्ति हुनुहुन्छ जसले चाहिँ हामीले त्यो सिलगढीको सुकनाको त्यस्तो गरम हावामा कस्तो कस्तो नेताहरूको कस्तो कस्तो गालीहरू पनि सुनेर आयौँ है।
हालेर मलाई कपी पठाउनु।
र हामी निराश म त्यो दिन भएको थिएँ त्यो जनसमर्थन हेर्दाखेरि मैले।
पिसिएर, कुटिएर, ढलिएर, पछारिएर के के भयो के के भयो, अहिलेसम्म तान्दै तान्दै यहाँसम्म आइपुगेका छौँ। अब के गर्नुपर्ने, कसो गर्नुपर्ने, अब नयाँ सरकारले, नयाँ जीटीए सरकारले केही गर्छ कि भन्ने सानो झिनो आशा लिएर आज नै हामी यहाँ मिटिङमा भेला भएका छौँ। अब पहिलाको त कति गरियो, कति के के भयो, के के भयो, कति कति हजार पैसा बुझायो, केही अर्थ पनि लागेन होइन। यहाँ चाहिँ पैसा नबुझाइकन स्वच्छ हृदयले एकदम इमान्दारीपूर्वक काम हुन्छ भन्ने हामीले ठुलो आशा र भरोसा साँचेको छौँ। त्यही अनुरूप हाम्रो माननीय अध्यक्ष अनित थापाले पनि हाम्रो विषयमा धेर थोर कुरा गर्नुभएको छ। सायद तपाईँलाई त्यो कुरा विदित पनि होला, फेसबुकतिर अथवा सामूहिक सञ्जालतिर हामी हेर्दैछौँ। अब केही हुन्छ कि भन्ने एउटा सानो आशा चाहिँ छ।
अहिले चाहिँ हामीले यो जीटीए कर्मचारी सङ्गठन खोलेकोदेखिको हामीले पैसाहरू उठाएको छैनौँ। पहिला फर्मको चाहिँ 10 रुपियाँ गरेर हामीले उठाएका थियौँ, त्यही हाम्रो फन्डमा थियो। अनि जति पनि हामी सेन्ट्रल कमिटीको मिटिङमा जान्छौँ, के कुरामा खर्च हुन्छ, हामी सेन्ट्रल कमिटीको मेम्बरहरूले मात्रै उठाएर हामीले जाने गरेको छौँ, दिने गरेको छौँ। अरू साधारण मेम्बरहरूलाई अहिलेसम्म हामीले पैसा एक पैसा पनि उठाएको छैनौँ। अब चाहिँ हाम्रो जुन यो खातामा हरिसाब छ, अहिले चाहिँ निल छ, एक रुपियाँ पनि छैन। अनि अस्ति विगत हामी अस्ति 15 तारिक हामी दार्जिलिङ जाँदा पनि हाम्रो आफ्नो पैसाले गयौँ।
र आज दिनाङ्क 23 जुलाई 2022 शनिबारको दिन भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी कार्यालयमा जीटीए कर्मचारी सङ्गठन महकुमा समितिको आयोजनामा एक सभा आयोजन भयो। यस सभामा हामीले विभिन्न कर्मचारीहरूको तर्फबाट आफ्नो आफ्नो प्रस्ताव, आफ्नो व्याख्याहरू सुन्न पायौँ र आज नै हामीले गोरुबथान जीटीए कर्मचारी महकुमा समितिको पनि गठन गर्न सक्यौँ र हामी यो प्रेसको माध्यमबाट जुन 26 जुनमा भएको जीटीए इलेक्सनमा 29 तारिक भएको मतगणनामा भारी मतले विजय बनेर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले जुन जीटीए सरकार गठन गर्न सक्यो र उहाँहरूलाई अनित थापाज्यू लगायत सम्पूर्ण कार्यकारिणी सभासद लगायत अन्य सभासदहरूलाई जीटीए कर्मचारी सङ्गठन महकुमा समिति गोरुबथानद्वारा उहाँहरूलाई शुभकामना र बधाई टक्राउँदछौँ। र यसरी नै आज हामी प्रेसको माध्यमबाट हाम्रो मूल मुद्दा र समस्या हामीले भोग्दै आएको स्थायीकरणको मुद्दा नै हाम्रो एक नम्बर मुद्दा भएको कारणले गर्दा हामीले सरकारलाई यो माध्यमबाट हामी उहाँहरूलाई गुहार लगाउन चाहन्छौँ, उहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ। यति वर्षदेखि हामी पिसिएर आएको कर्मचारीहरूलाई अब जीटीए सरकार 2022मा गठन भएको अनित थापाको नेतृत्वमा गठन भएको सरकारले हाम्रो आङमा न्यानो घामको किरण साँच्चै नै छर्नेछ भनेर विश्वास गर्दै उहाँलाई फेरि पनि हामी शुभकामना टक्राउँदछौँ। र आज म कमिटीमा जो जो महकुमा समितिमा चयन हुनुभएको छ उहाँहरूको नाम घोषणा गर्न गइरहेको छु। र सभापतिको रूपमा हामी विनोद राई एग्रिकल्चर डिपार्टमेन्टबाट उहाँलाई हामीले सर्वसम्मतिले प्रेसिडेन्ट सभापति चयन गरेका छौँ भने भाइस प्रेसिडेन्ट 45 नम्बर समष्टिबाट मणि अधिकारी र 44 नम्बर समष्टिबाट अमर लामा र 43 नम्बर समष्टिबाट अर्जुन लामालाई हामीले चयन गरेका छौँ। र मूल सचिवको रूपमा एआरडी डिपार्टमेन्टका प्रकाश लामालाई हामीले चयन गरेका छौँ भने त्यसरी नै जोइन्ट सेक्रेटरीको रूपमा हेल्थ डिपार्टमेन्टबाट ललिता थापा र सेरिकल्चर डिपार्टमेन्टबाट उदय गुरुङ र कुमाईबाट एनबी थापालाई हामीले चयन गरेका छौँ। यसरी नै केसियरको रूपमा हेल्थ डिपार्टमेन्टबाट भवना प्रधान र जोइन्ट केसियरको रूपमा गौरी लामा एग्रिकल्चरलाई हामीले चयन गरेका छौँ भने एडभाइजर बडी पनि हामीले बनाएका छौँ। यसमा हामीले 7 जनाको नाम हामीले घोषणा गरेका छौँ। टुरिज्म डिपार्टमेन्टबाट प्रभात सुब्बा, जीडीबाट महावीर छेत्री, एआरडीबाट तुलसी राई र इलेक्ट्रिकल डिपार्टमेन्ट जीडीबाट दिलीप सिंह, एआरडी डिपार्टमेन्टबाट बिलम राई र कुमाई सामसिङबाट विनोद मोते र हेल्थ डिपार्टमेन्टबाट भगत राईलाई हामीले एडभाइजर कमिटीमा राखेका छौँ भने त्यसरी नै एक्जिक्युटिभको रूपमा हामीले धनबहादुर छेत्री, उमेश राई, सुरेन ओझा, माया छेत्री, रामप्रसाद शर्मा, डोमाचिकी भुटिया, राजु छेत्री, हेमन्त खालिङ, वाङदी भुटिया र सित्तम भुजेललाई हामीले यसरी चयन गरेका छौँ। र अब हामी यस कमिटीलाई अझै हाम्रो पोस्टहरूमा थप्दै जानेछौँ र फेरि हामी लास्टमा हामी अन्तिममा पनि यही अनुरोध गर्न चाहन्छौँ, हाम्रा माननीय जीटीए चिफ अध्यक्ष अनित थापाज्यू लगायत सम्पूर्ण टोलीलाई शुभकामना र बधाई दिँदै हाम्रो यसपालिको यो हाम्रो जीटीए कर्मचारीको लडाइँलाई स्थायीकरणको जितमा परिणत गर्नुहुन्छ भनी हामी आशा साँच्दै म यस प्रेस क्लबबाट बिदा चाहन्छु। धन्यवाद।